Guys, welcome to my new vlog. आज म तपाईँलाई जापानको मन्थली स्यालेरी कति हुन्छ भनेर देखाउन गइरहेको छु होइन, भन्न गइरहेको छु। अस्ति चाहिँ स्टुडेन्ट भिसा होइन, स्टुडेन्ट लाइफ भनौँ न, जापानको स्टुडेन्ट लाइफको बारेमा यसो अलिअलि आफूले भोगिरहेका कुराहरू चाहिँ देखाएको थिएँ होइन। अब कसले हेर्नुभयो हेर्नु भएन। अनि अब आज चाहिँ म जापानमा अब काम गरेर भनौँ न, पार्ट टाइम काम भनौँ न, एउटा मात्र पार्ट टाइम काम गरेर कति इन्कम हुँदो रहेछ त, कति स्यालेरी आउँदो रहेछ भनेर देखाउनु गइरहेको छैन।
गाडी लोड
म चाहिँ अहिले ब्याङ्क जाँदैछु, तपाईँहरूलाई म ब्याङ्कमै गएर देखाउने छु होइन, कति आउँछ भनेर, कति दिनको कति आउँदो रहेछ भनेर तपाईँलाई चाहिँ म ब्याङ्कमा गएर देखाउँछु होइन। सबैजनाले हेर्नु होला र जानकारी लिनु होला होइन। सो पैसा भन्न चाहन्छु। साथसाथै यसो मेरो लाइक, मेरो च्यानल पनि यसो लाइक सब्सक्राइब गरिदिनु होला होइन गाइज। तपाईँहरूलाई चाहिँ म अब ब्याङ्कमा गएर देखाउने छु होइन, कति दिनको कति हुँदो रहेछ भनेर चाहिँ अहिले भन्नेछु म होइन तपाईँहरूलाई। ब्याङ्कमा गएर एटिएम गएर देखाउँछु म तपाईँहरूलाई चाहिँ कति इन्कम भयो मेरो। मेरो चाहिँ 11 दिन मात्रै काम गरेको है, यो अघिल्लो महिना चाहिँ 11 दिनको कति इन्कम हुँदो रहेछ भने तपाईँलाई म देखाउने छु होइन। एकछिनमा सबैजना हेर्नु होला। फाइनल्ली होइन गाइज, म चाहिँ अब ब्याङ्क सरेको अवस्था होइन, यो जेपी ब्याङ्क हो, म चाहिँ यसमा जाँदैछु। यहाँ एकछिन अब मान्छे सानो भिडियो गर्न मिल्दैन, त्यही भएर म चाहिँ एकछिन यसो बाहिर बसेर गर्नेछु होइन। अब भित्र जानेछु, जाँदै म। फाइनल्ली गाइज होइन, म चाहिँ अब एटिएम आइपुगेको अवस्था होइन, यहाँ एटिएम देख्न सक्नुहुन्छ। अब म चाहिँ एटिएममा अब यहाँ पैसा चेक गर्न गइरहेको छु, मेरो कति छ भनेर हेर्नु होला।
いらっしゃいませ。
अब Japanese भाषा बुझ्न अलिक गाह्रो पर्छ, त्यही भएर ट्रान्सलेसन गर्नु पऱ्यो।
ご希 望のお取引を選択 し て くだ さい。Please select your desired transaction.
यहाँ पिन कार्ड हाल्नु पर्ने हुन्छ होइन।
Please wait. Your transaction is being processed. Please select your desired transaction.
मेरो चाहिँ यहाँ चाहिँ छ 1,40,158 रुपियाँ होइन। तर मेरो 2000 चाहिँ मेरो पहिलाको थियो, 3000 अहिलेको चाहिँ होइन 25.5 चाहिँ मेरो पहिलाको थियो। अब यो चाहिँ 1,37,000 चाहिँ मेरो आएको होइन।
Please select your desired transaction.
तपाईँ देख्न सक्नुहुन्छ 1,40,158 रुपियाँ चाहिँ। त्यो 25 चाहिँ मेरै थियो पहिलाको, यो चाहिँ अहिले यो चाहिँ पछि आएको स्यालेरी होइन महिनाको। यसलाई मैले इन गरेँ।
Please take your card.
अब म चाहिँ यहाँ पैसा निकाल्नेवाला छु होइन, कति निकाल्ने भनेर एकछिनमा भन्नेछु तपाईँहरूलाई।
Thank you.
अब मैले चाहिँ फेरि हालेँ होइन, म चाहिँ यहाँ पैसा निकाल्नेवालामा छु होइन।
ご 希望の お 取引 を選択してく ださい。
यहाँ withdraw गर्ने
Please select your desired transaction.
अनि इन्टर यो पिन भन्दैछ होइन, पिन हाल्नु पऱ्यो आफ्नो। अब मैले भने एमाउन्ट भनिरहेको छ होइन, एमाउन्ट चाहिँ अब कति हाल्नु पऱ्यो भने एमाउन्ट चाहिँ एक जिउ, यो चाहिँ मान होइन गाइस,
Please enter your desired amount and press yen.
जिउ मान हाने इन्टरमा खिच्यो। यसपछि
Please wait. Your transaction is being processed. Please select.
तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ पैसा निक्लिन्छ होइन, यहाँबाट चाहिँ यसमा
Please wait. Your transaction is being processed. Please take all your items.
तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ पैसा आउँछ, पैसा निकाल्ने यसरी, अनि यहाँबाट आफ्नो रौँ चाहिँ यसरी तान्ने।
Thank you.
So guys thank you भन्छ होइन। सो गाइज होइन, तपाईँहरूले भर्खर देखिसक्नु भयो होइन मेरो मन्थली स्यालेरी होइन, एक महिनाको, त्यो पनि एक महिना भन्दा 11 दिनको भनौँ न। अनि यहाँ चाहिँ एक महिना भनेको गन्छ होइन, अब हप्तामा 3 दिन काम हुन्छ, त्यही भएर 11 दिनको स्यालेरी चाहिँ त्यही नै होइन मेरो 1 लाख चाहिँ समथिङ 30,000 जति आएको थियो होला होइन। त्यो आफ्नो ट्रेनको भाडा पनि उनीहरूले दिन्छ, त्यही भएर ट्रेनको भाडा भएर त्यही 137 जति चाहिँ आएको थियो मेरो चाहिँ जापानको मन्थली होइन। त्यही दिनको दिनमा 10-11 हजार जति इन्कम हुन्छ होइन, के अरे 10-11 हजार जति चाहिँ हुन्छ होइन दिनमा। त्यही एक घन्टाको त्यही अब दिउँसोमा चाहिँ 1100 कति 2200 कति दिन्छ, अनि बेलुका 10 बजेपछि बिहान 5 बजीसम्म चाहिँ 1402 रुपियाँ कति दिन्छ हामीले कमाउने ठाउँमा चाहिँ। अब तपाईँले जापानको मान्छे देख्नु भइहाल्यो, ओ कति धेरै कमाएको भन्नु सोचिराख्नु भयो होला होइन, तर फेरि त्यो सोचेअनुसार खर्च पनि देखिरहन्छ होइन। यहाँ अब
1500को माल अहिले
यहाँ 1500को सामान हेर्नलाई यही होइन, हामी साथीले यहाँ बोकिरहेको छन्, यसको पारामा ठक्क काउले पारामा बोकेर हिँड्दैछन्।
नेपालमा भएको भए तिनजनाले खाने थकारी भात बगान रेस्टुरेन्टमा टक्क ठमेल तर बगानमा भात खाइन्थ्यो 1500को।
होइन नेपाल होइन नि त।
यहाँ दुईवटा स्यान्डविच, एक आधी लिटर दुध यार,
अनि अर्को
आधी लिटर दुध।
ओनिगिरी होइन,
त्यतिको 1575 रे मारेको पैसा।
1575को सामान चाहिँ हामीले भर्खरै बोकेर आयो होइन।
अनि
अब अहिले खानालाई
के अरे तिनवटा केराको 200 अरे, तिनवटा केराको।
तिनवटा केराको 200 है गाइस, हेर्दा त जस्तै हो, नौ नौ यहीँ खाउँ यहीँ रमाउँ भनेर जस्तो।
यहीँ कमा यहीँ रमा हो क्या यहाँको पैसा।
बाफ्रे हिँड्न पनि कस्तो गाह्रो भएको हौ। सो गाइस होइन यस्तै हो। अब स्यालेरी देखाइहाल्नु भयो तपाईँहरूलाई। अब स्यालेरी के गर्ने भन्ने कुरा अब होइन, अब के गर्ने भन्दा अब होस्टेलमा होस्टेल फी तिर्न छैन अहिले चाहिँ। अब तपाईँहरूलाई अहिले त्यो घर पैसामा छुट्याएर पनि देखाउने छैन कति कति खर्च हुँदो रहेछ भनेर। सो तपाईँहरूलाई मैले अरूमा फेरि भिडियो गरिदिनु छैन, म देखाउने छु यो पैसा यतिको लागि, यो पैसा यस्तो यहाँ छुट्याएर देखाउँछु, लास्टमा बाँच्ने भने केही छैन कि त्यहाँ चाहिँ फेरि। सो गाइस तपाईँहरूलाई चाहिँ म अब एकछिनमा देखाउने छैन।
गर्नुभन्दा पहिले कतिको मैले खाएपछि त्यो कन्ट्रोल आएन पैसा ल बाक्लो बनाएर। तर यो मलाई अन्डावाला मिठो नरहेछ।
गाइस होइन हामीले चाहिँ आज खाना नखाइकन अनि जापानिज फुड भनौँ न, जापानिज फुड ल्याएर खाने भनेको होइन, तर ल्याएर खाना त खाएँ तर खानै नसक्ने अब गनाएर होइन। कस्तो अब स्यान्डविचहरू लिएर आएको, अनि यो के भन्छ यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन होइन। हामीले नि यसकै हो काम गर्ने गर्न चाहिँ भेन्तोमा, अनि यस्तो अझ खाइदियो भनेर लिएर आएको होइन। अब यस्तो नमिठो हुने रहेछ कि अब हामीले चाहिँ यत्तिकै यसो फाल्न पनि नहुन्थ्यो होइन खानेकुरा, अब त्यत्रो 1500 तिरेर ल्यायो होइन, फाल्न त नहुन्थ्यो, तर पनि अब खानै सकिएन कि हामीले चाहिँ, त्यही भएर यस्तरी फालिदिएको होइन। अब के गर्नु, गाह्रो छ हामीलाई। अब जापानमा पैसा फालियो तर मिठै नहुँदो रहेछ। फर्स्ट टाइम यस्तो फुड ट्राई गरेको होइन, तर खानै सकिएन कि हामीले, त्यही भएर यस्तो फालिदिइरहेको। यो चाहिँ भाँडा पनि माझेको छैन, आज भाँडा पनि माझ्नु छ। हेलो एभ्रिवान, अब अघि चाहिँ मैले तपाईँहरूलाई देखाएँ होइन मेरो मन्थली स्यालेरी कति हुन्छ भनेर चाहिँ। अब अनि एटिएमबाट पनि निकालेर ल्याएँ होइन। मैले चाहिँ अहिले 10 मान भनौँ न, 10 मान निकालेर ल्याएको होइन एटिएमबाट। 10 मान भनेको अब 1 लाख भनौँ न नेपाली, ए के अरे जापानिज चाहिँ 1 लाख, जापानिज चाहिँ 1 लाख, ए एउटा नोट 10,000 हुन्छ नि त, त्यही भएर मान भन्छ होइन। तर 10 मान लिएर आएँ मैले चाहिँ होइन। अब यसको खर्च छुट्याउने वालामा छु म होइन, हेर्नु होला तपाईँहरूले पनि खर्च कति खर्च हुन्छ मन्थली होइन। अब होस्टेल फी तिर्नु पऱ्यो, म चाहिँ यो होस्टेलमा होइन, अहिले होस्टेल फी कति तिर्नुपर्छ, अनि अब खानाको, अनि अब हामी यहाँबाट कामसम्म गएको भाडा, अनि ट्रेनको भाडा होइन, अनि त्यसपछि अब मोबाइलको बिल, अनि त्यस्तै अरू हुन्छ नि अब आफूलाई चाहिने यसो अलिअलि अब महिनामा एक दुईपल्ट यसो घुम्न पनि हिँड्नु पऱ्यो होइन, कहिलेकाहीँ यसो खानेकुरा खानु मन लागेको खानेकुरा खानु पऱ्यो होइन, अनि काममा जाँदाखेरि अब खाजा खानु पऱ्यो होइन। त्यो सबैको पैसा म छुट्याएर तपाईँलाई देखाउँछु कति खर्च हुन्छ कति बाँच्छ भनेर होइन, तपाईँले हेर्नु होला। अब तपाईँले देख्न सक्नुहुनेछ होइन, यतातिर अब हेर्नु होला। म चाहिँ अब यहाँ राखेन पैसा, मोबाइल यहाँ अडाउने ठाउँै मिलेन कि अब त्यही भएर मलाई चाहिँ अलिकति समस्या आइपऱ्यो नि, त्यही भएर आफूले एउटा हातले अटाएर एउटा हातले राखेको छैन। अब म चाहिँ यहाँ अब राखेँ होइन, यहाँ 10 मान 1 लाख रुपियाँ छैन यतिमा। अब तपाईँहरूलाई म यहाँ अब यसको छुट्याउँछु है यो। अब मन्थली यो होस्टेल फी 40,000 पर्छ होइन, 4 मान, 1 2 3 4। अब यो अब एक दुई दिनमा यहाँ होस्टेल फी बुझाउनु पर्ने छैन यो 4 मान होइन। अनि अब रासनमा अब खानामा लगभग 15,000 राखौँ न महिनाको, लगभग 15,000 जस्तो चाहिँ खर्च हुन्छ अब, किनभने अब महँगाइ धेरै छ, अब तरकारीहरू अब अनि त्यस्तै चामलहरू सबै किन्दाखेरि 15,000 जति खर्च हुन्छ होइन। 15,000मा यो एक मान राखेँ, अब 5,000 बाँकी होइन। अनि रासनको र उसको गरेर भनौँ न, अब रासन र अब भनौँ न खाइसामा कम्पनीमा गएर काममा जाँदाखेरि खाजा खाने पैसा दुइटा गरेर लगभग 20,000 भनौँ न, 15,000को रासन अनि 5,000 जति चाहिँ खाजा खाइन्छ होइन महिनामा। खाजा खान काममा जाँदाखेरि खाजा खाने पैसा 5,000 गरेर 20,000 दुई मान छुट्याएको थिएँ मैले 20,000। अब बाँकी रह्यो ट्रेन भाडा। ट्रेन भाडा एक मान चाहिँ हाल्नुपर्ने हुन्छ होइन, 10,000 चाहिँ हाल्नुपर्ने हुन्छ, किनभने अब जान आउन गरेर लगभग 630 जति लाग्छ हाम्रो चाहिँ। अब जान आउनु गरेर 600 जति लाग्छ। अब त्यो अब काम भनेको 12देखि 13 दिन 14 दिनसम्म पाउन सक्छ कहिलेकाहीँ। अनि मेरो चाहिँ मैले चाहिँ एक मान मात्र हाल्छु होइन, अहिले चाहिँ एक मान मात्र छुट्याएँ ल यसको लागि, यो ट्रेन भाडाको लागि 1 लाख रुपियाँ। कहिलेकाहीँ अब साथीको रुमतिर जाँदाखेरि यताउति गर्दाखेरि ल एक मानले पनि अझ पुग्दैन। अस्तिको महिना एक मान हालेको फेरि नपुगेर हिजो अस्ति भर्खर 2000 पनि हालेँ होइन, 12,000को सकिन लागिसक्यो मेरो चाहिँ। अब यो एक मान मात्रै छुट्याएँ मैले अहिले चाहिँ ट्रेन भाडा होइन। अब बाँकी रह्यो मसँग कति, 3 मान। 3 मानमा अब मोबाइलको बिल 3,000 जति लाग्छ होइन। मोबाइलको बिल 3000 आउँछ मन्थली होइन। अहिले चाहिँ सुरुको महिनामा चाहिँ त्यही 6-7, 7,000 आउँदो रहेछ। अनि सेकेन्ड महिनाबाट चाहिँ अब लगभग 3000 जति आउँदो रहेछ होइन। अब मैले चाहिँ 10 भनेपछि यहाँ 3000 जति मोबाइलको ऊ छुट्याइदिएँ ल अहिलेलाई 3000, यहाँ 7000 बाँकी रह्यो। 7000मा अब कहिलेकाहीँ यसो यताउति घुम्न हिँड्दाखेरि अब अलिअलि खैसा खर्च भइहाल्छ, त्यसको लागि एक मान राखेँ। भनेपछि अब यसमा 7000 बाँकी रह्यो होइन। बाँकी भनेको एउटा मात्र बाँकी रह्यो मसँग। अब एक मान र यहाँ 17,000 बाँकी उफ्रियो होइन 1 लाखमा। भनेपछि 1 लाखमा 17,000 बाँकी भनेपछि कति हजार खर्च भयो? 73,000। 73,000 चाहिँ ठ्याक्क खर्च मात्रै निक्ल्यो होइन। यति नै हो लगभग अब खर्च भने होइन 73,000। अब अलिअलि अब आफूलाई अब स्कुल जाँदाखेरि कहिलेकाहीँ अब यसो खान मन लाग्छ होइन, स्कुल जाँदाखेरि खाने अनि कापीहरू पेनहरू किन्दाखेरि अलिअलि खर्च भइजान्छ। लगभग लगभग 75,000 जति चाहिँ खर्च हुन्छ भनेको। अब बाँकी बच्यो भनेको 15,000 1 लाखमा 15,000। अनि अघि त्यहाँ मैले मेरो 1,37,000मा मैले 1 लाख निकालेँ, त्यहाँ 37,000 बाँकी थियो। 15 37 लगभग अब बाँच्ने भनेको महिनामा त्यही 50,000 ल जापानमा आएर मन्थली स्यालेरीमा खर्च काट्दाखेरि बाँच्ने भनेको 15,000, ए के अरे 15,000 अरे 50,000 चाहिँ बाँच्ने रहेछ ल। अझ एक्लै अब त्यो एकदम यो नर्मल खर्च है, यो चाहिँ मैले अब एकदम नर्मल गर्ने खर्च होइन। अब अलिकति अलिक बढी खर्च गर्नेहरूले त अब यति पनि बाँच्दैन होइन। अझ मैले चाहिँ किनभने त्यति खर्च गर्दिनँ, किनभने अब ऊ पनि हेर्नु पऱ्यो नि त होइन गाइस। अब आफ्नो स्थिति कस्तो छ, अब घरमा ऋण गरेर आइएको होइन, अब ऋण नगरिकन आउन सकिँदैन। अब त्यही भएर गाइस होइन अलिअलि पैसा जोगाउतिर लाग्नुपर्छ। अब यति चाहिँ खर्च भयो होइन। अब जब बाँकी भनेको अब मेरो त ब्याङ्कमा रहेको त्यही 37,000 र अब यो 15,000 गरेर लगभग 50,000 भनौँ न, 50,000 बाँच्छ। अब 50,000 नेपालमा पठाउँ भने अब 40,000 जा पनि अब नजाला भन्ने डर होइन, पैसा घटेको घटेको छ जापानिज पैसा। त्यही भएर गाइज अब जापानमा चाहिँ एकदम गाह्रो नै छ होइन। अब हेर्दाखेरि त ओहो के अरे 1,37,000, 1,40,000 यत्रो स्यालेरी आउँदो रहेछ होइन जापानमा भन्ने त हुन्छ होइन, तर खर्च त्यही अनुसारको खर्च पनि हुन्छ है। अब 1 लाख अब 50-60 हजार, अस्ति मेरो साथीले 1 लाख लगभग कति 1,55,000 जतिको काम गरेको थियो होइन साथीले चाहिँ। अब मेरो चाहिँ 1 लाख त्यही 30,000 जतिको चाहिँ काम भएको थियो मेरो चाहिँ। साथीको 14 दिन कि 13 दिन थियो, मेरो जम्मा 11 दिन पऱ्यो होइन। अब यसमा पनि दिनमा सिफ्ट हेरी हुन्छ होइन, कुनै सिफ्टमा कति दिन पर्छ भनेर थाहा हुँदैन। त्यही भएर त्यो सिफ्ट अनुसार आउने पैसा अब जति आफूले काम गर्यो त्यति नै पैसा आउने यहाँ चाहिँ होइन। सो गाइज होइन यति नै हो होइन मेरो चाहिँ। अब खर्च निकालेर त्यही बाँचिनेको लगभग लगभग अलिक गाह्रो गाह्रै परी गरी 50,000 चाहिँ बाँच्दो रहेछ महिनामा होइन। अब जापान गएर पैसा कमाइन्छ अनि यति धेरै पैसा कमाइन्छ झ्याम्म लाएर अब अनि नेपालमा पैसा पठाउने हो भनेर चाहिँ नआउनु होला होइन। जापानमा यत्रो खर्च हुन्छ होइन, हेर्दाखेरि चाहिँ ओहो पैसा भन्ने हुन्छ नि जापानमा, हेर्दा त यत्रो धेरै आउँछ भने, तर यो अनुसारको खर्च पनि त्यस्तै हुन्छ होइन है चाहिँ। अब त्यही भएर जापानमा चाहिँ अलिक गाह्रै छ। सो अब सकेसम्म अलिकति पैसा खर्च धेरै नगरिकन अलि जोगाएर राख्नु होला, किनभने अब कोही बेलामा बिरामीहरू यताउति परिदिन सक्छ होइन। अझ मैले आफ्नो बिरामीहरूको बिरामी भइहाल्यो भने भनेर त्यसको लागि त पैसा छुट्याएकै छैन अझ आफ्नो लागि होइन। अब आफूले अलिकति यसो अलिअलि दिनमा अब धेरै नसके नि 1000, दिनमा भन्दा पनि मन्थली 1000 500 जोगाएर राख्नु होला होइन। किनभने अब त्यो त्यस्तो जोगाउने बानी पऱ्यो भने चाहिँ त्यस्तो अब अलिकति पैसा जोगाइराख्ने बानी पऱ्यो भने पछि आफूलाई अलिकति केही कामहरू गर्दाखेरि सजिलो हुन्छ होइन। डिपोजिट अलिअलि गरेर राख्नु होला भन्न चाहन्छु होइन। म पनि गर्छु भनेर चाहिँ एक महिना अगाडि सोचेको, तर गरिरहेको छैन अहिलेसम्म। अब म चाहिँ अलिअलि होइन गरिरहेको छु, गर्नु चाहिँ गर्नुपर्ने हुन्छ होइन। अब पछि अब के होला के नहोला होइन, अब मान्छे मान्छे हो होइन, गाह्रो साह्रो पर्न सक्छ, त्यसको लागि अब अलिअलि पनि जोगाइराख्नु पऱ्यो। सो गाइज यति नै हो होइन जापानिज खर्च अनि जापानिजको मन्थली स्यालेरी अब हुने भनेको यति नै हो। अब कमाउने कसैले त अब 2 लाख पनि कमाएन होइन, त्यो आफ्नो ठाउँमा छ, किनभने त्यो अब आफ्नो कामको सिफ्ट अनुसार पनि हुन्छ होइन। अब पैसा कसैको घन्टाको पैसा पनि धेरै दिन्छ, कसैको अलिक थोरै हुन्छ होइन। हाम्रो चाहिँ अलिक थोरै छ, त्यही भएर अलिक थोरै नै आयो। कसैको चाहिँ 2 लाखभन्दा माथि पनि जान्छ अझ कसैको चाहिँ। अब त्यो चाहिँ आफ्नै अब काम अनुसार हुन्छ होइन, कुनै काममा कति आफ्नो अब म घन्टा कति दिन्छ भन्नेमा भर पर्छ त्यो चाहिँ। सो गाइज जापानमा आएर चाहिँ अब फर्स्ट स्यालेरी है मेरो चाहिँ, फर्स्ट सेकेन्ड स्यालेरी अस्ति त्यही अब एक महिनाको चाहिँ मैले जम्मा एक हप्ता गरेको थिएँ। त्यो महिना त्यो हप्ताको चाहिँ सुरुमा आएको बेलामा त्यो हप्ताको चाहिँ त्यही 60,000हरू आएको थियो। त्यो 60,000 चाहिँ एक महिनामा खाएर सकिगयो कि अब यताउति गर्दाखेरि अब पैसा सकिगयो कि त्यो 60,000 चाहिँ मैले काहीँ केही नगरिकन सकिगयो होइन। त्यही भएर अलिकति जोगाउनु होला भन्न चाहन्छु पैसा होइन। पैसा चाहिँ अब जोगाउनु पर्ने हुन्छ। मैले पनि अब खै जोगाउँछु भन्दा भन्दै पनि कहाँबाट मासि मासि त मासि पैसा मासेको चाहिँ थाहा हुँदैन नै यो ठाउँमा चाहिँ। त्यही भएर अब अलिकति पहिल्यै सोचेर बुझेर खर्च गर्नु होला भन्न चाहन्छु म चाहिँ होइन। सो गाइज, आजको भिडियो चाहिँ यति नै। बाई बाई गाइज। अब फेरि नेक्स्ट भिडियोमा तपाईँहरूलाई म नेक्स्ट भिडियो ल्याउने छु होइन। यसो सबैले हेरेर माया गरिदिनु होला होइन, साथ सपोर्ट दिनु होला, सब्सक्राइब गरिदिनु पनि यस्तो थिच्नु होला होइन भन्न चाहन्छु। किनभने अब सबैले तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने त अब यसो हामीलाई पनि भिडियो बनाउन मन लाग्छ होइन, अब यसो जानकारी दिन मन लाग्छ। अब तपाईँहरूले अब लाइक सब्सक्राइब नदिने नहेरिदिने गऱ्यो भने त अब कसलाई पो मन लाग्छ होइन, सबैले त्यही त हो। सो गाइज, आजलाई चाहिँ यति नै। अब फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु तपाईँहरूलाई। Bye bye guys.